नेकपा एमालेको 11औं महाधिवेशन यति बेला चाहिँ भइराखेको अवस्था छ। यो समसामयिक विषयमा सम्पूर्ण मुलुकको ध्यानै खिचिराखेको यो महाधिवेशनको विषयमा चर्चा र विश्लेषण गर्नका लागि दिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
एमालेको 11औं महाधिवेशन यो चाहिँ हिजो उद्घाटन भयो, त्यस पछाडि आज जुन किसिमको परिस्थिति देखिराखेको छ नि, यसमा त ओली पुरै चाहिँ हाबी भएर आएका छन्, विरोधीहरूलाई त किताबमा नै पुर्याउने लक्षण देखियो त दिल्लीजी।
त्यो हामी केटाकेटीमा मेलापात जान्थ्यौँ नि, अनि त्यहाँ टुक्रे बजारहरू हुन्थ्यो कि, अनि ए 50 पैसाको दाल मोठ दिएन भन्थ्यौँ, निकै दिन्थ्यो है कागजमा। अनि लास्टमा के भन्थ्यौँ थाहा छ, केटाकेटीको जात न पऱ्यो, अलिकति थपनी दिएन भन्थ्यौँ, चुस्स थपी पनि दिन्थे। दुईवटा कार्यकाल अब भ्याइहाल्यो टोलीले होइन, अब अलिकति थपनी, त्यसको लागि उनी जुनसुकै चाहिँ हदसम्म जान तयार देखिए। चरित्र उनको पहिलेदेखि यस्तै हो,
होइन, ओलीले त पुरै पेलेर ल्याए त।
ल्याउँछन् त, उपाय छैन नत्र। राज्यले उनीमाथि एरेस्ट गर्दैछ, त्यो सूचना ओलीले पनि पक्कै पाए
राज्यले ओलीलाई साँच्चै एरेस्ट गर्न लाग्यो हुन् दिल्लीजी?
हो नि। त्यो भए हुनाले एमालेको अध्यक्ष म, मेरो चाहिँ लाखौँ कार्यकर्ता छन् होइन, मलाई चाहिँ एरेस्ट गरेछ भने सिंहदरबार घेर्न आइहाल्छन् है टोलीहरू कार्यकर्ताहरू भन्ने ओलीलाई चाहिँ एउटा दिवा सपना भन्छु म त्यसलाई। तर राज्यले चाहिँ चाहेको खण्डमा चाहे त्यो चाहिँ नि जतिसुकै चाहिँ शक्तिशाली किन नहोस्, राज्य निर्मम हुन्छ, राज्यका अगाडि कसैको केही लाग्दैन। जसरी 2017 साल पुस 1 गते राजा महेन्द्रले 2/3 भनिएको छ नि त होइन, बीपी कोइरालालाई एरेस्ट गरेर चाहिँ खोरमा जाग्दाखेरि जसरी चाहिँ कङ्ग्रेसकै कु होइन, त्यो कु भन्नेहरू चाहिँ तपाईँको चाहिँ अल्पज्ञान भएकाहरूले बोल्ने भाषा हो त्यो, अल्प बुद्धि भएकाहरू
होइन, त्यो त कु भयो, त्यो कुतिर कु भनिन्छ त्यसलाई, 17 सालको कु हो। ए दिल्लीजी, एक सय एक एक विद्वानहरू इतिहासकारहरूले चाहिँ 2017 साल पुस 1 गतेको घटनालाई चाहिँ नेपालको इतिहासको कालो दिन भन्छन् यार।
होइन। त्यो कालो दिन त बिकाउहरूले भन्ने हो नि, त्यति भएको छैन त्यो राष्ट्र जोगिँदैन थियो। र अर्को कुरो, कसैले कुनै तपाईँले बुद्धिजीवी भन्नुभयो नि, इतिहासकार भन्नुभयो नि, मेरो अगाडि ल्याउनु कुन हिसाबले चाहिँ को हुन्छ त्यो?
होइन तपाईँ
नेपाल राज्यको संविधान भनौँ न, 2015को होइन संविधान, 2015 सालको संविधानको धारा 55 ले दिएको अधिकार
खैर त्यो 17 सालको कुरो भयो। अहिले ओलीजीले यो एमाले,
कोही कोहीले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धारा 55 ले दिएको अधिकार राजा महेन्द्रले प्रयोग गरे भन्ने पनि मैले फाटाफुट्टा भेटेको छु। हो, सत्य चाहिँ त्यही हो।
सुन्नु न दिल्लीजी, एमालेको यो 11औं महाधिवेशनमा यो हुनुभन्दा अगाडि ओलीले बोलेका थिए नि त, यो महाधिवेशनमा केही हुँदैन, म बोल्छु सक्यो, अरू केही पनि हुँदैन भनेको थिए। लगभग त्यही लाइनमा गयो नि त अहिले, होइन?
होइन, ओलीलाई यो यस्तो हुन्छ कि तपाईँको चाहिँ नि मूर्खको अगाडि चाहिँ दैव पनि भाग्छ भने जस्तो, महारथी
होइन, मूर्ख हुनु ओलीजी, यत्रो चाहिँ पार्टीको दुई दुईचोटि
मूर्ख भनौँ भने फेरि मलाई मानहानीको मुद्दा लाग्ला नि,
होइन सुन्नु न, मानहानीको मुद्दा होइन, दुई दुईचोटि पार्टीका अध्यक्ष भइसकेका मानिस
अनि आफै चाहिँ थुकेको थुक चाट्ने हो त। दुई कार्यकाल भन्ने को तपाईँले भने होइन, मैले भने होइन।
हटाइसके, उनीहरूको चाहिँ विधानले हटाइसक्यो, विधान महाधिवेशन।
अनि त्यसो भए त्यत्रो खर्च गरेर विधान अधिवेशन चाहिँ किन अस्ति गरे अरे? गोदावरीमा गरेको थिएँ नि, के का लागि गरे अरे? राज्य दोहन गरेको पैसा तह लाउनु पर्ने थियो, त्यतिका लागि थियो।
होइन, 2 महिना अगाडि चाहिँ तपाईँको चाहिँ गोदावरीमा विधान महाधिवेशन गरेर चाहिँ यो चाहिँ केन्द्रीय कार्य समिति 251मा झार्ने भन्यो, फेरि आज ओलीले एकाएक 301 बनाइदिए होइन, पदाधिकारी पनि बढाइदिए र वरिष्ठ उपाध्यक्ष पद जुन थियो नि त्यो चाहिँ हटाइदिए क्या ओलीले।
त्यो गाह्रो हो नि त। जस्तो ईश्वर वरिष्ठ भएपछि होइन पुस गर्यो नि त अरू टोलीले, त्यो भए हुनाले नहुने रहेछ भनेर। र म तपाईँलाई अर्को कुरो भनिदिन्छु, पटमूर्ख मूर्खको जुन मैले कुरा गरेँ नि अघि, महारानी मुद्दा हाल्लान् म माथि, किनभने महामूर्खलाई मूर्ख मात्रै किन भनिस् भनेर।
होइन, ओलीजी त उहाँ एउटा विद्वान नेता हो होइन।
त विद्वान कतिका हुन् मैले राम्रोसँगले बुझेको छु, राम्रोसँगले बुझेको छु। विद्वान मान्छेले देश बेच्दैनन् के
होइन, ओलीजीलाई ओलीजीकै रहेछ एमाले, यति भन्दै होइन अब।
होइन। त्यो त यस्तो छ नि त, तपाईँको चाहिँ नि यो नासिने बेलामा सकिने बेलामा नि मान्छेलाई यस्तै यस्तै कुबुद्धिले चाहिँ ग्रसित गराउँछ। जस्तो महारथी दुशासनलाई भीमसेनले त्यो उनको सङ्कल्प पनि थियो, छाती चिरे, सबै चाहिँ तपाईँको महारथीहरू भेला भयो नि त कौरव पक्षका पनि। अश्वत्थामाले भनेको थियो दुर्योधन अझै पनि केही बिग्रिएको छैन, सन्धि गर पाण्डवसँग भन्दाखेरि के को सन्धि, किन गर्नु पर्छ सन्धि भन्दाखेरि दुर्योधनलाई के भनेको छन् भने यो राष्ट्रको हितमा छ भनेको थियो कि, राष्ट्रको हितमा छ त्यो भए उनीहरूले सन्धि गर भन्दा कुन राष्ट्र, राष्ट्र भने म हुँ, म म नै हो राष्ट्रिय, के भएको थियो हालत त मैले भनिरहनु नपर्ला होइन। अब अहिले एमाले भनेकै मै हुँ, म भनेकै एमाले हो भन्ने त्यो चाहिँ तपाईँको ओलीमा चाहिँ नि त्यो जुन जरा गाडेको छ नि दिमागमा, दिमाग त के हुनु यहाँ गिदीका ठाउँमा लिदी भरिया होला होइन।
होइन, त्यसो नहुनु नि दिल्लीजी, उनको पनि एउटा चाहिँ योजना र
कस्तो के उनको पनि राज्यले चाहिँ तपाईँको चाहिँ एरेस्ट गर्दैछ।
होइन, तपाईँ एमाले कार्यकर्ता होइन, म होइन, होइन उनले एमाले अब
ए बाबा भएकै त्यो त जम्मा देखाउने हो त। लुइस चौधरीले पनि त्यही भनेको थिएँ, म नै स्टेट हो भनेको थिएँ नि त, देख्यो होला होइन। समयका अगाडि कसैको केही लाग्दैन, बलवान न तपाईँ हो न म हो, समय बलवान हो। र हिजो मैले जुन पुस 1 गते पनि आउँदैछ होइन नजिकै, बिपीलाई खोरमा जाँदाखेरि कङ्ग्रेसी जनले नै दीपावली मनाएको इतिहास साक्षी छ हाम्रो अगाडि।
होइन, त्यता नजाउँ न। अहिले एमालेको महाधिवेशनको
होइन जाने नि त्यही हो। एमालेको महाधिवेशनमा ल ईश्वरै आयो भने के, ओली नै आयो भने के, देश र जनताप्रति यिनीहरूले दिने डेलिभरी चाहिँ के त? राज्य दोहन गर्न
होइन, दुइटै आए पनि केही नहुने भन्ने त हो, तर पार्टीमा लोकतान्त्रिक विधिको कुरा गर्दा एमाले
लोकतन्त्र विधि विधान भनेको छ नि, मन र मस्तिष्कमा तपाईँको चाहिँ नि देश र जनता र आफ्नो पार्टीप्रति निष्ठा राख्नेहरूले मात्रै गर्छन्। यो त केही पनि देखिएन, के अर्थ रहन्छ?
भनेपछि
पेलेरै चाहिँ विपक्षीहरूलाई चाहिँ पार्टीभित्रका विपक्षी पनि के भन्छ, एमाले भित्रैका हुन् नि त, पेलेरै लान्छु भित्रैमा पुर्याइन्छु भन्ने चाहिँ अहङ्कार भएपछि त पार्टी त सिद्धिन्छ।
होइन, अब एमालेमा ओलीको जय गर्नुदेखि बाहेक अरू उपाय छ त भने?
गर्नेले गर्छन् होइन, नगर्नेहरू पनि छन्, झोलेहरूले जय गर्छन्, कार्यकर्ताहरूले चाहिँ तपाईँको चाहिँ गर्दैनन्। र अर्को कुरो के विचार गर्नु भने ओलीलाई त्यो डुब्न लागेको मान्छेलाई एउटा परालको त्यान्द्रो पाए पनि चाहिँ आश हुन्छ नि, यही पार्टीको अध्यक्षको आडम्बर देखाएर होइन राज्यसँग बार्गेनिङ हो यो कुरा बुझ्नु भएन। ओली त्यसको सहारा लिन खोजिरहेका छन् र अध्यक्ष पद छोड्न चाहेका छैन
भनेपछि ओलीको गिरफ्तार अवश्यम्भावी छ, चाँडै हुँदैछ।
हो निकट भविष्यमै
यो चाहिँ कतिको सत्य समाचार हो?
होइन, यो सत्य समाचार हो होइन
होइन, ओलीले चाहिँ आयोगलाई, आयोग जो बनाएको छ नि छानबिन आयोग, त्यो आयोग
हो कि होइन, त्यसैलाई पनि बहाना बनाएर त को होस्, त आयोगभन्दा माथि होस् भनेर चाहिँ तपाईँको करेजा पारेर ल्याइदिनु।
सुशीला कार्कीसँग त्यो दम छ भने ओलीजीलाई आज यो एमाले
ए बाबा, सुशीला कार्कीको ब्यागमा को छ उसको त होला नि त त्यो त।
उसको ब्याकमा को छ अब चाहिँ?
अब को को छन् अब यो चाहिँ नि हामीले बुझेका छौँ होइन।
हजुर,
अब यहाँ चाहिँ मिडियामा अब कति बोल्नु एउटै कुरो। त्यसो भए हुनाले के हो भन्दाखेरि सुशीला पनि थपना मात्रै हुन् नि त, सुशीलालाई गर भन्ने त अर्को शक्ति हुन्छ।
भनेपछि ओलीलाई पक्राउ गर भनेर उताबाट आइसक्यो खबर।
आइसक्यो
महाधिवेशन सकिने बित्तिकै तेस्रोचोटि अध्यक्ष बन्ने बित्तिकै मामा घरमा हो त ओलीजी?
मामा घरमै हो त,
होइन होला भने।
के गराउनु अब कुन कसुर भन्नु न, एउटा भए पो, दुईवटा भए पो, तिनवटा भए पो, चारवटा भए पो, पाँचवटा दर्जनौँ छन् त
कुन कसुर? होइन, ओलीजीमाथि त्यत्रो धेरै आरोप के छ र भने एउटा पनि मुद्दा परेको सुनिँदैन।
होइन। समय आएपछि सबैका पर्छन्।
दिल्लीजी सुन्नु न, ओलीसँग भिड्छु भनेर चाहिँ ईश्वर पोखरेल आए, उनको प्यानल बन्यो होइन त्यहाँ।
आए। र मैले चाहिँ नि एमालेका जो प्रतिनिधि हुनुहुन्छ मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने पार्टीलाई बिटुलो बनाउने हो तपाईँहरूले, पार्टीलाई बिटुलो बनाउने हो भने ओलीलाई नै मतदान गरेर अध्यक्ष बनाओ, होइन भने सम्हालिएर जानुपर्छ भन्ने चाहिँ हिसाबले हो भनेदेखि ओलीलाई सम्मानित हिसाबले चाहिँ बिदा गर।
यस्तो त उल्टो कुरो नगर्नु न दिल्लीजी, पुरै चाहिँ 90-70% हाम्रै मान्छे छन् भनेर चाहिँ ओली टिमले भनिरहेछ।
उल्टो होइन। होइन, ओलीले भन्नु र ओली टिमले भन्नु त कुरो एउटै हो नि त। 100% किन भन्न नसके? पार्टीमा विभेद किन, विभेदको रणनीति किन अख्तियार गरिरहेको छन् त ओलीले त्यसो भए?
होइन, लोकतन्त्र विपक्ष पनि छन् त्यहाँ।
अनि यो लोकतन्त्र कसरी भयो त? दुई कार्यकाल मात्रै भनेर आफै प्रस्ताव गर्ने।
ए बाबा, विधान महाधिवेशनले हटाइदियो, ओली चाहियो फेरि भन्यो क्या उहाँको।
अनि थाई कमिटीमा चाहिँ के गरे अरे? थाई कमिटीमा त ओली अल्पमतमा थिए नि त। अनि आफू हुँदा चाहिँ सबै ठिक, आफू नहुँदाखेरि सबै बेठिक भन्ने हुन्छ? पार्टीको हित अनुरूप पो चाहिँ तपाईँको विधान संशोधन हुन्छ त, व्यक्तिको हितको लागि हुन्छ विधान? व्यक्तिको लागि हो त घरमै बसे भइगयो नि।
अब जस्तो ईश्वर पोखरेलहरूले भोलि चुनाव भएर, सुन्नु न, चुनाव भएर हारे भने ईश्वर पोखरेल, योगेश भट्टराई होइन, तपाईँको त्यो जुन प्यानल छ, टिम छ नि,
यो यस्तो छ के, म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने नि, ल यो यसलाई पनि सोध्नुहोस् होइन, मुलुकभरिका धेरैलाई सोध्नुहोस्, केपी सर ल निर्वाचन निर्धारित मितिमा भएछ भने पनि
हजुर, के को निर्वाचन, संसद पुनर्स्थापना भने नि ओलीले त।
ए बाबा ए उनले दुई दुईपल्ट चाहिँ तपाईँको चाहिँ सदन विघटन गर्दा हुने, अनि अहिले सदन चाहियो अरे, त्यही सदनबाट चाहिँ प्रधानमन्त्री नियुक्ति हुने, अनि हेलिकप्टरको चाहिँ पङ्खा समातेर चाहिँ भाग्ने मकवानपुरतिर, अनि फेरि चाहिँ सदन चाहियो।
चाहियो हो।
अनि भन्न ती नेपाल कम्युनिस्ट पार्टी भन्ने, अनि कम्युनिस्टलाई सदन चाहिन्छ, के बोले?
होइन, यहाँ बहुदलीय जनवाद हो क्या, यो नेपालको चाहिँ लोकतान्त्रिक कम्युनिस्ट हुन् नि त उहाँहरू।
अनि बहुदलीय जनवाद एमालेमा कहाँ छ त भनिदिनु पर्यो नि त। बहुदलीय जनताको बहुदलीय जनवादमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता छ अरे।
सुन्नु न दिल्लीजी, अब आज ओली
प्रचण्डको एजेन्डामा चाहिँ तपाईँको यहीँबाट चाहिँ भनिन्छ नि त, बाघाको छालामा स्यालाको रजाइ।
सुन्नु न, एमाले जुन पार्टी बनाएको छ नि हिजोको दिनमा एमाले नै बनेपछि पनि हेर्दाखेरि चाहिँ मनमोहन चाहिँ अधिकारी जस्ता नेताहरू होइन, माधव के अरे मदन भण्डारी जस्ता जननेताहरूको लिगेसी बोकेको पार्टी हो। आज झलनाथ माधवहरू कता पुगे?
अब त्यो अनुरूप चलेको छ त पार्टी।
ओली आज त्यो चाहिँ चेयरमा छन् क्या, त्यो ड्राइभिङ।
तपाईँलाई म भन्दैछु सुन्नु, तपाईँले योगेश भट्टराईको नाम लिनु भएन,
योगेश भट्टराई माननीयजी, पूर्व माननीय,
सुन्नुहोस्, पूर्व तपाईँको योगेश भट्टराई लगायत चाहिँ तपाईँको त्यो स्तरका नेताहरूलाई केपी शर्मा ओलीले दिएको टिकट लिएर गाउँमा गएर चुनाव चाहिँ लड्दैनन् ल।
किन लड्दैनन्? चुनाव नेताले त लडिहाल्छन् नि,
पिटाइ खानु छ र? पिटाइ खान मन छ कसैलाई?
कसले कुट्छन् भने
अनि के प्रहरी अरे,
म्यादी
अनि को छ त्यहाँ म्यादीमा भर्ना हुने को हुन्छ?
ए म्यादीमा त उनीहरू जागिरे भइगयो नि जो भए पनि।
होइन, त्यही ज्यान्जी पुस्ता होइन, बाँकी राख्छन्। हाम्रा चाहिँ तपाईँको चाहिँ नि साथीभाइहरूलाई मार्ने यही ओलीका चाहिँ नि पार्टीका होइन नेताहरू यहाँ गाउँ छिर्ने हान्छन् ती,
दिल्लीजी, जस्तो नि अब भाद्र 23 र 24 को घटनाको चाहिँ मुख्य जिम्मेदार ओलीलाई भनेर धेरैले भनिराखेका छन्।
उनी नै हो।
ओलीले यसको चाहिँ सिधै चाहिँ यसलाई नकारेको अवस्था छ।
ओ यही समस्या छ के
ओलीले त के भने यसो भागे जस्तो गरिदिएको मात्रै पनि भने होइन।
होइन त, भागे जस्तो गरेछन् होइन। अब के हुन्छ हेर्दै जाउँ न। यिनीहरूले हेलचेक्रै सम्झेका छन् कि देश र जनताका विरुद्ध गरेको यिनीहरूको अपराधको दण्ड सजाय भोगत्न बाँकी नै छ। के कुरो गरे? ए अपराध गरेपछि त्यतिकै चाहिँ तपाईँको चाहिँ दण्डबाट चाहिँ जोगिन्छु भन्ने चाहिँ यदि कसैले सोचेको छ भने त्यो दिवा सपना हो। नेपाली जनताले छोड्नेवाला छैनन्।
होइन, त्यही त ओलीले त्यसो भन्दै थियो। अब महाधिवेशनबाट फेरि तेस्रो कार्यकालका लागि शक्तिशाली चाहिँ तपाईँको
तेस्रोको ठाउँ बरु यसो गरे भइगयो नि त ओलीले, केन्द्रीय कमिटी बहुमत छ होइन, म यानि कि खड्ग प्रसाद ओली उर्फ केपी शर्मा ओली, म चाहिँ नि मेरो मृत्यु पश्चात दाह संस्कार नगरुन्जेलसम्म को लागि पार्टी अध्यक्षमा कायम रहनेछु भनेर बहुमतले पारित गरे त भइगयो नि। किन यो चाहिँ तपाईँको चाहिँ विधान अधिवेशन गर्नु, पार्टीको महाधिवेशन किन गरिरहनु?
त्यही त विधान अधिवेशनमा चाहिँ सदस्य सङ्ख्या केन्द्रीय समिति पनि घटाउने, स्थायी समिति हटाउने होइन, पदाधिकारी घटाउने भनेर निर्णय गर्यो।
अनि अब अहिले
आज ओलीले एकाएक उल्टाइदिए।
त्यही त, त्यही भएर आकाशतिर फर्केर नथुक भन्छु म टोलीहरूलाई।
कसलाई?
त्यही गर्छन्, आकाशतिर फर्केर थुकेपछि त आफ्नै मुखभरि आएन थुक, त्यही गरे होइन नि त ओलीले। त्यही भएर मैले के भने यो किस्ताबन्दीमा नगर, आर्यघाटमा चाहिँ मेरो चाहिँ अस्तु नआउन्जेलसम्मको लागि पार्टी अध्यक्ष मै बहाल रहनेछु भनेर निर्णय गर्दा भइगयो नि। सजिलो छ त, ताली ठोक्ने सधैँ छन् टोलीहरू, सजिलो छ त।
साह्रै शक्तिशाली नेता भयो होइन ओली त। आमामा
होइन शक्तिशाली यो अन्याय,
होइन हो त, उहाँले बोल्दाखेरि एक वचनले विधान महाधिवेशनको त्यो उल्टाइदियो क्या।
सुन्नु न सुन्नु,
र चाहिँ अब 2 वर्ष अगाडि चाहिँ सदस्यता दिइसकेको विद्या भण्डारीको सदस्यता एक वचनले रोकेको रोकेको रोकेकै छ त्यो।
तपाईँले शक्तिशाली भन्नुभयो नि, अन्याय अत्याचार अहङ्कारद्वारा निर्मित कुनै पनि पद बाहिर हेर्दाखेरि जति नै ठुलो शक्तिशाली देखिए तापनि त्यो भनेको चाहिँ तपाईँको बालुवाको घर हो, जति बेला पनि भत्किन्छ। पार्टीभित्रै रणसङ्ग्राम मचिन्छ। अब हेर्दै जानु, अस्ति त्यहाँ कर्ण थापामाथि भएको दुर्व्यवहार देख्नुभयो होइन?
होइन भने त्यो पनि दुर्व्यवहार।
ए बाबा कसले हो भने पनि होइन भने पनि भएको त हो नि होइन। अब देख्छन् नि रणसङ्ग्राम त्यहाँभित्र अब के हुन्छ, अब हेर्दै जानु न।
अब ओलीले त एमाले क्याप्चरै गरे होइन, जस्तो ईश्वर पोखरेल लगायतका जो टिमहरू छन् नि, एउटा ठुलै टिम छ नि त्यहाँ पनि, अब उनीहरू त पाखामै परि के गर्न सक्ने अवस्था छैन।
हो
उनीहरू पार्टी छोडेर जान्छन् कि के गर्छन् दिल्लीजी?
होइन, पार्टी त तपाईँको चाहिँ नि पार्टी फुटको सङ्घारको छ, मैले भन्ने त एमाले त चारवटा हुन्छ नि।
अब एमाले चारवटा
अब के गर्ने त उपाय छैन। गाउँमा जाउँ, जान गाउँ छिर्न सक्ने अवस्था भएन। तिनै जेन्जीका चाहिँ तपाईँको चाहिँ म्यादी प्रहरीले ती ठोक्छन्।
गाउँ गाउँमा एमालेको सशक्त सङ्गठन छ, त्यो पनि
भर के गर्नुहुन्छ भने त्यो सशक्त सङ्गठनका चाहिँ पदाधिकारीका पनि त तपाईँको सन्तान त मरेका छन् होला नि त। यी हुँदैन मान्छेलाई,
होइन। एमाले फुटेर चारवटा कसरी हुन्छ भने कसरी हुन्छ, के के हुन्छ, कतातिर हुन्छ भन्नुहोस् त।
किन हुँदैन? एउटा चाहिँ ओलीले एउटा चाहिँ राख्छन्,
उनको त मुख्य भइहाल्यो नि
अनि उनले विष्णु पौडेललाई तपाईँको कार्यभार दिएर उनी मामा घर जान्छन्।
ओली।
ईश्वरहरूको ग्रुपको अर्को हुन्छ, कुरा बुझ्नु भएन? अनि तराई केन्द्रित अर्को क्षेत्रीय दलका रूपमा अर्कोले चाहिँ तपाईँको चाहिँ उता गठन गरिदिन्छ होइन। अनि अरू कतैको यता पनि नहुने उता पनि नहुनेहरूको अर्को छुट्टै टिम एउटा चारवटा।
चारवटा एमाले अब।
त्यस पछाडि पो रमाइलो हुन्छ त। हिजो चाहिँ तपाईँको चाहिँ 56को चुनावमा देख्नु भएको थियो होला नि, माले एमाले भएर चाहिँ फुटेको थियो नि, ती चाहिँ तपाईँको चाहिँ रातो घर चाहिँ रत्नबारको रातो घरमा रूपनारायण श्रेष्ठमाथि कति जघन्य आक्रमण भयो होइन। यस्तो हुन्छ, आफै हानाहान गर्छन्। त्यही भएर एउटा भए ठिक्क, त्यही भएर ओलीलाई दम्ब नगर, हस्तान्तरण गरिदेऊ, पार्टी अध्यक्ष अर्कोलाई देऊ, नेतृत्व हस्तान्तरण गर भन्थेँ मैले। एउटा भए ठिक्क, दुईटाले दिक्क, तिनटाले तानातान, चार भएपछि हानाहान। त्यो एमाले भित्रै अब हेर्नु न, भित्रै हामीले त राम भनिदिने हो, अरू के भनिदिनु,
राम मात्रै भन्ने हो।
के गरिदिनु त?
सुन्नु न, आज चाहिँ अधिवेशनको जुन किसिमको माहौल देखिएको छ
अहङ्कारले मान्छेलाई खरानी बनाउँछन् भन्ने सामान्य चाहिँ चेत पनि चाहिँ केपी शर्मा ओलीमा रहँदैन भने यो पार्टीको नेतृत्व किन गर्नु?
होइन, फेरि उनीले तपाईँको विचार त्यो भयो, अब इतर विचार चाहिँ के छ भनेदेखि आज मुलुकमा आवश्यकता लोकतन्त्रको रक्षाको लागि, एमालेलाई सुदृढीकरणको लागि फेरि ओली भन्ने आयो नि त।
मैले फेरि पनि विनम्रतापूर्वक चाहिँ नेकपा एमालेको 11औं अधिवेशनमा प्रतिनिधि भएर आएका कार्यकर्ताहरूलाई है, झोलेलाई त भन्ने कुरो भएन, अरिङ्गाललाई त भन्ने कुरो भएन, होइन र छौडाहरूलाई भन्ने कुरो भएन। पार्टीको अस्तित्व रक्षा गर्नु छ भने फेरि पनि चाहिँ नि राम्रोसँगले विचार गरेर टोली हो,
त्यति हो भन्ने।
त्यति नै भन्ने हो, अरू के भन्नु?
दिल्लीजी, ओली केपी ओलीलाई त तपाईँले पहिल्यैदेखि चिन्नु भएको छ होइन, तपाईँ छिमेकी मान्छे पनि, त्यो हिसाबले नि होइन, बुझेँ मैले, जस तपाईँहरू छेउछेउमै हो नि त बसाइ पहिलाको, त्यो हिसाबले ओलीजीको ग्राफ हेर्नु न, आज उहाँ त्यो स्तरदेखि उठेर 14 वर्ष जेल हुँदै आज यो अवस्थामा पुग्नु भएको छ नि त।
म होइन हो, मेरो चाहिँ छिमेकी भने। अब फेरि बाँकी जीवन पनि जेलमै हो, धेरै नबोलौँ।
कसरी हुन्छ एमाले चाहिँ देश ठप्प बनाउँदैन भने
कसले
नेकपा एमाले?
ठिक्क पऱ्यो खुसी पऱ्यो भन्छन्, दीपावली मनाउँछन् एमालेका कार्यकर्ताले घर घरमा ओली एरेस्ट भएका दिन। के कुरो गर्ने?
उनीहरूको चाहिँ शक्तिशाली अध्यक्ष हुँदैछन्, थाहा छ कि छैन तपाईँलाई?
ए बाबा, जति नै ठुलै उम्मेदवार पाउँछन् ओलीले। ल तपाईँलाई भने झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई है ल बाबु उठ भनेर टिकट दियो भने तपाईँ
होइन, उनको क्षेत्रमा म किन उठ्ने भने तेरे।
यसरी उनी नउठ्ने नि त, उनी नउठ्ने, उनको ठाउँमा तपाईँलाई टिकट दियो, तपाईँ उठ्ने हो? उठ्नुहुन्छ?
ए बाबा, त्यो त अलग प्रसङ्ग भइगयो नि दिल्लीजी।
है प्रसङ्ग अलगको होइन नि त, मैले यीबाट सुरु गरौँ, उदाहरण आफूबाट दिने हो नि, अरूको किन टाउको दुखाउने?
होइन, उनले त शानदार मतले जित्छन् त्यो ठाउँमा, किन अरूलाई दिन्छन् बाबा?
ए त्यही भन्थे 64मा पनि त्यसै भन्थे हो।
अनि 64 त एकाध हो कहिलेकाहीँ त।
माहौल कति बेला जनताको चाहिँ तपाईँको चाहिँ के हुन्छ त्यो छोडिदिनु न, के कुरो गरे?
होइन दिल्लीजी, तपाईँ पनि एउटा पूर्व एमाले हो नि, सुन्नु न, तपाईँ पनि पूर्व एमाले हो नि।
होइन, जनता भनेको चाहिँ कुनै पनि होइन, कुनै पनि दलका के दास हुन् जनता भने?
होइन होइन, ठिक छ, त्यसमा मैले माने, तपाईँ पनि एउटा पूर्व एमाले हो। आज एमालेको अवस्था देख्दाको
सामान्य समर्थक थिएँ,
होइन, तपाईँ चाहिँ झोला बोकेर हिँड्ने झोले नै हो नि कुनै समयको।
अहिले त मैले होइन भनेको छु र।
त्यही त, पूर्व एमालेको झोले भएको हिसाबले नि, जस्तो आजको दिनमा एमालेका कार्यकर्ताहरू देख्दा आफ्नै प्रतिबिम्ब नै देख्नुहुन्छ होला नि तपाईँहरू पनि, होइन?
हाँस उठ्छ टोलीहरूको पारा देख्दा,
हाँसै उठ्छ
हाँस उठ्छ, के गर्न कुद्या हुन् बिचराहरू। किन भन्दाखेरि होइन, यसरी दौडिँदा हिँड्दा ओर्दा आदि इत्यादि छ नि, भोलि सांसद भइएला कि मन्त्री भइएला कि यसो चाहिँ टापटुप खाना पाइएला कि भन्ने चाहिँ होइन, अधिकांशको त्यो हुन्छ सोचाइ। तर
होइन? देश बनाउँछु भन्ने पनि होला नि कतिजना,
अनि त्यसो भने यो 46देखि अहिलेसम्म 36-37 वर्षदेखि के हारेर बस्यो अरे, खै बनायो देश?
होइन बाबा? हुँदैछ नि त, देश बन्दै होइन, बन्दैछ भन्छ नि त।
देश बन्छ यो पाराले देश बन्छ? ऊ होइन, संसारको कुनै पनि चाहिँ तपाईँको प्रधानमन्त्रीले उखान टुक्का भनेको भरमा देश बनेको चाहिँ मलाई देखाउनु नि त कहीँ। अनि यो नेपाल बनाउँछ नि यिनीहरूले भनेर प्रत्यारोपण गर्ने कुन नेपाल, कुन समृद्ध नेपाल, माधव नेपाल कि प्रदीप नेपाल अरे,
होइन, सुखी नेपाली समृद्ध नेपाल केपी ओलीको। ए बाबा, समृद्ध नेपाल, हाम्रो देश नेपाल
कुन नेपाल? अनि भयो अरे।
गर्न खोइ मौकै पाइएन भन्छ
पार्टीका चाहिँ नि तपाईँको आफ्नै कार्यकर्ता त तपाईँको चाहिँ के छ भन्दाखेरि उनका विरुद्धमा गइरहेको छन्, असन्तुष्टि त्यो छ। अनि आम सर्वसाधारण जनता सुखी समृद्धि हुन्छन्? बोल्दा हुन्छ, बोल्दा पैसा लाग्दैन भने त्यो पनि बोल्दिने।
होइन। यो देशको निर्माणमा होइन, बत्ती त बलिहाल्यो नि।
यहाँ अहिले बत्ती बलिराखेको छ होइन, जति तपाईँले चाहिँ बत्ती बाल्नुहुन्छ नि, त्यहाँनिर विद्युत प्राधिकरणले एउटा मिटर राखिदिएको हुन्छ हो। जति तपाईँले खपत गर्नुहुन्छ त्यति चाहिँ के छ भन्दाखेरि त्यो मिटरले देखाउँछ अनि भुक्तानी गर्नुपर्छ होइन। अनावश्यक कुरो बोल्दाखेरि प्रधानमन्त्री तहका व्यक्तिले, ब्रह्माजीले पनि तपाईँको चाहिँ चाणक्यले भन्छन् उखुमा फल लगाइदिएनन् अरे, सुनमा सुगन्ध लगाइदिएनन् अरे होइन, अनि मूर्खको औषधि बनाएनन् अरे भने जस्तै ब्रह्माजीले पनि सृष्टि गर्दाखेरि मुखको छेउमा छ नि एउटा मिटर बनाइदिनु पर्थ्यो कि नचाहिने कुरा बोल्यो कि राज्यले यति ट्याक्स तिरिहाल्नु पर्ने भन्ने कुरो। त्यो विद्युत प्राधिकरणको मिटर जस्तै।
होइन दिल्लीजी, ओलीजी जसरी पार्टीमा हाबी भयो नि, एउटा भनाइ यहाँ कार्यकर्ताहरूमा चाहिँ बडो लोकप्रिय छ क्या, ओलीलाई मन नपरेको मान्छे, विरोध अहिले गर्ने मान्छेलाई भीमरावल मात्रै होइन, त्यो वडामै हराइदिन्छन् भन्ने
भीमरावल वडामा पानी 54 सदस्य पनि हुन दिँदैनन्।
होइन। कत्रो चाहिँ उहाँको सञ्जाल भने क्या,
ए बाबा, यतिका वर्ष चाहिँ तपाईँको चाहिँ नेतृत्व तहमा बस्या होइन व्यक्तिले त
यो त भ्याकुरा खेदाइ भन्ने त ओलीजीमा पो लागु हुँदो रहेछ त होइन, का दुश्मनलाई त।
होइन। यो त कस्तो भयो भन्दाखेरि यो किसिमको चाहिँ तपाईँको चाहिँ मैले भने नि तपाईँलाई अहिले चाहिँ नि केपी ओली अहिले ओली बा भन्नेहरू छन् नि जुन भोलि खोरमा जागिँदाखेरि छ नि अनुहार देखाउन पनि जाँदैन। यो चाहिँ यो किसिमकोलाई चाहिँ सस्तो लोकप्रियता भनिन्छ कि। सस्तो लोकप्रियता आर्जन गर्नका लागि यिनीहरूले जेसुकै बोल्छन् जेसुकै गर्छन्, जुन तह र तहसम्म पनि पुग्छन् के भनेको निच स्तरको हरकत पनि गर्न चाहिँ यिनीहरू पछि पर्दैनन्। त्यो त मैले बुझेको छु नि त यिनीहरूको चर्तिकालाई।
होइन, एमाले यो 46 सालको परिवर्तनपछि मुलुकमा जहिले पनि ठुलो पार्टी भएर आयो। तपाईँको 51 सालमा यो वृद्ध भत्ता दिने भन्ने हिसाबले एमाले धेरै लोकप्रिय पनि भयो। तुलनात्मक रूपमा पार्टी चाहिँ कस्तो हो? तपाईँ एउटा कार्यकर्ता पनि हो नि त, त्यो हिसाबले।
यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि अपवाददेखि बाहेक है सबैलाई त मैले त एउटै चाहिँ डालामा हाल्न मिल्दैन। हत्या हिंसा देशद्रोहबाट चाहिँ तपाईँको चाहिँ खडा भएको पार्टी हो एमाले। के कुरो गरे किन भएन?
हत्या हिंसा कहाँ भयो फेरि?
झापाको चाहिँ विद्रोहमा चाहिँ के सत्यनारायणको पूजा गरेर चाहिँ पार्टी गठन गरेको थियो? बुटन चौधरीको रगत पिउने को को थिए?
होइन, कोही त
सामान्य एउटा चाहिँ परिवार है बिचरा त चौधरी है, सामन्तीहरूलाई चाहिँ तपाईँको चाहिँ सामन्तीहरूको रगत पिउँदाखेरि क्रान्तिकारीहरूमा चाहिँ ऊर्जा आउँछ भनेर बोको छप्काए जसरी यसरी अन्दुलीमा चाहिँ रगत थापेर पिएका होइन नि नरपिशाचहरूले, रक्त पिपासुहरूले।
होइन, देखे जतिकै भन्नुहुन्छ त दिल्लीजी।
के को देखे जति देखिरहनु पर्छ। यो मुलुक चाहिँ निर्माणमा चाहिँ हाम्रा पुर्खा र पृथ्वीनारायण शाहको चाहिँ योगदानलाई बिर्सिन सकिन्छ? पृथ्वीनारायण शाह मैले देखेँ हो र?
होइन, झापा
भगवान् गौतम बुद्ध लुम्बिनीमा चाहिँ जन्मिया हुन्, मैले त्यो समय मैले देखेँ हो र?
सुन्नु न, झापा विद्रोहको जगमा बनेको पार्टी हो नि एमाले त।
एमाले होइन माले हो तत्कालीन
त्यही त, त्यही माले चाहिँ एमाले भनौँ नि त।
हो। मार्क्सवादीसँग एकीकरण गरेपछि त 47 सालमा एमाले भयो भने 46मा त थिएन नि त।
त्यो हिसाबले गर्दाखेरि त्यो झापा विद्रोहको आन्दोलनबाट आएको पार्टी हो होइन, माओवादी जनयुद्धबाट आए जस्तै एउटा रापताप त बोकेर आएको पार्टी हो नि त एमाले।
हो। ए बाबा के गर्नु,
ओली त्यही प्रकरणमा 14 वर्ष जेल बसे बिचरा।
कहाँ के कुन हिसाबले बिचरा व्यक्ति हत्यामा जेलमा दुर्गा प्रसादले सोध्नु न।
दुर्गा त अन्डसन्ड बोल्छ नि दिल्लीजी,
अहिले अन्डरस्ट्यान्ड होइन नि त, मेरै हजुरबा भन्छन् अनि तिनै ओलीका के अरे ओलीका नातिले बोलेको कुरो मैले भनिरहेको छु त।
के भन्छन् नाति दुर्गा?
अनि राजनीति प्रजातन्त्रका लागि चाहिँ 14 वर्ष जेल बसेको होइन हो, मेरा हजुरबालाई मारेर जेल गयो भनेर त दुर्गाले भनेको थियो, मैले आरोप लगाएको हो र?
होइन त, उनलाई त राजद्रोह थियो नि त, त्यो त हामी बुझ्छौँ नि त।
अनि ए बाबा अहिले पनि तपाईँको चाहिँ नि यो प्रचलित कानुन जुन छ नि त्यसका विरुद्ध तपाईँले कुनै पनि कार्य गर्नुभयो भने तपाईँलाई चाहिँ के ऐरावत हात्तीमा चढाएर राज्यले नगर परिक्रमा गराउँछ कि प्रचलित कानुन अनुसार चाहिँ तपाईँलाई चाहिँ दण्डित गर्छ? ल भन्नुहोस् त। त्यो बेलाको कानुनमा त्यही थियो, त्यही गरेर राज्यले।
जस्तो एमालेमा ओलीले नि, जस्तो उनलाई मन नपर्ने मान्छे माधवलाई सिधाए होइन, माधवलाई चाहिँ माधव आफै लागे बाटो, भीमरावललाई उनले चाहिँ त्यो हालतमा पुर्याइदिए।
माधव त आफै सिद्धिया हो,
आज पनि चाहिँ कसैलाई सिधाउनु पर्यो भने भीमरावल बनाउने भन्ने छ।
टङ्क कार्की पनि थियो है
टङ्क कार्की पनि थिए होइन कुनै बेला, टङ्क कार्की पनि ओलीलाई नै मन नपरे हो र।
होइन, उनलाई त खोइ अब इमान्दार निष्ठापूर्वक राजनीति गर्ने मान्छेहरू त्यस्तै हुन्छन् बिचराहरू।
अब एउटा कुरो चाहिँ देखेँ नि दिल्लीजी, एमालेको चाहिँ जुन उद्घाटन समारोहमा भएको मासहरू हेर्दाखेरि एमाले त अझै पनि बलियो रहेछ भन्ने त प्रमाणित भयो नि।
बलियो त चाहिँ तपाईँको चितवन, अघिल्लो चितवन महाधिवेशनमा देख्नु भएको छ नि कति थियो जनसागर, खोइ त्यही हो
हेर्नु न त्यहाँ महेश बस्नेतले कत्रो चाहिँ सेयर गर्नुभएको छ,
एआईबाट है,
त्यो एआईबाट हो।
एआईबाटै हो।
अब ओली फेरि अध्यक्ष भएर आयो भने एमालेको हैसियत के हुन्छ? पहिलो दलै बनाउने, यद्यपि उहाँहरू त संसद पुनर्स्थापना भनिराख्नु भयो।
उल्टो उल्टो होइन एकछिन न, ल ओलीकै नेतृत्वमा चाहिँ नि होइन, ल उनी खोरमा पनि जाकिएन अरे मानौँ है, अलिकति हाइपोथेटिकल कुरा गरौँ ल।
हाइपोथेटिकल होइन, सत्य बोल्नु पर्यो क्या।
सुन्नु न, ल ओलीकै नेतृत्वमा एमाले चुनावमा गयो भने 18 देखि 19 सिट चाहिँ कहाँबाट ल्याउँछ अरे भनिदिनु। मैले पाएको सूचना त्यही हो। तपाईँको चाहिँ कस्तो हुन्छ भने जित्न गाह्रो हुन्छ कि हराउन सजिलो हुन्छ, कुरा बुझ्नु भएन? जस्तो वामदेवले चुनाव हार्ने हुन् र
हारे त उनले त कहिले।
32-33 हजार मत चाहिँ तपाईँको चाहिँ धेरै हुँदा हुँदै पनि कसरी हारे वामदेवले? हराउन सजिलो हुन्छ। मलाई 100 रुपियाँ चाहिएको छ भने अर्जुनजी मसँग 95 रुपियाँ छ, 5 रुपियाँ दिनुहोस् न भन्यो भने 100 मसँग पुग्छ। आफूसँग पनि हुनु पऱ्यो नि त। 5 रुपियाँ चाहिँ मसँग भएर 95 दिए भन्दा हुन्छ? त्यो हालतमा पुर्याउँदैछन् ओलीले एमालेलाई। त्यही भएर चुनावमा जान डराएर तपाईँको संसद पुनर्स्थापनाको चाहिँ एजेन्डा बोकेका छन्।
भनेपछि एमालेका कार्यकर्ताहरू नेताहरू अब आफू आफै मारामार, काङ्ग्रेसको रोग सर्यो अब एमालेलाई।
होइन, एमालेको रोग चाहिँ काङ्ग्रेसमा सर्ला भन्ने चाहिँ कुरा हो। यहाँ त उल्टो पो भयो त अब त उल्टो
होइन भने चुनावमा अन्तर्घात गर्ने त काङ्ग्रेसको रोग हो नि त।
होइन। यो रोग त एमालेमा पनि छ नि। मैले वामदेव गौतमको उदाहरण दिएँ होइन तपाईँलाई, त्यो छ त। उही देख्नु भएन, रविन कोइरालाले पाउनु पर्ने टिकट अग्निलाई दिए होइनन् झापामा, अनि के भयो हालत? ल अन्त जहिले चाहिँ त्यो कम्युनिस्टहरूले नै चुनाव जित्थे। पहिलोपल्ट चाहिँ त्यो कारणले गर्दाखेरि कसले विश्वप्रकाशले चाहिँ मौका पाए सदनमा आउने।
होइन, राम्रै मान्छे आए त्यो छँदैछ
अनि होइन, राम्रो नराम्रो त को कति के के हुन्, कति पानीमा छन् कि सबै बुझेको छु मैले होइन। तर समग्रमा के हो भनेदेखि ओलीकै नेतृत्वमा एमाले जाओस् भनिदिन्छु म चाहिँ। अब के गर्ने त, अब
होइन, त्यसको विकल्पै देखिएन।
सिद्धिनु पऱ्यो नि त।
कहाँ ओलीको नेतृत्वमा सकिन्छ?
हेर्दै जानु न, हेर्दै जानु, आँखा र कान सधैँ राख्नुहोस् होइन। ल निर्धारित मितिमा चुनाव होस्, कामना गरौँ पशुपतिनाथसँग ओलीलाई चाहिँ राज्यले एरेस्ट पनि नगरोस्, अनि जाउँ न चुनावमा। ओलीले चाहिँ झापाबाट चाहिँ चुनाव जितेर आएको हेरौँ त,
होइन, तपाईँ बाजी नै ठोक्ने हो र भने ओलीले चुनाव जित्यो भने?
हेरौँ न त ल झापा 5बाट उम्मेदवार तपाईँको चाहिँ त्यहाँ गएर ल यहाँबाट कसैलाई वारिस दिएर चाहिँ उम्मेदवार भयो भने बेग्लै कुरो, आफू गएर देखाउँ त उम्मेदवार हुन, निर्वाचन क्षेत्र चाहिँ छिरेर देखाउँ त, के कुरो गरे?
होइन, झापामा त एमालेको गढ हो।
जनतामा गढ, त्यस्ता गढ त धेरैका थिए, धेरैका गढ धेरैका भत्किया छन्, कसैले दम्म नदेखाए हुन्छ।
हो नि, तपाईँलाई आक्रोश छ भन्दैमा त्यो देखिँदैन। यद्यपि हामी एमालेको हेर्नु न,
मलाई मात्र होइन, आम एमाले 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 भनेर हुन्छ,
हेर्नु न, त्यस्तै देखिन्छ नि।
देखेर के गर्नुहुन्छ? यी सबै चाहिँ देखिने मात्रै हुन्, वास्तविकता त्यस्तो हुँदैन। तपाईँले भने चाहिँ मिराज भन्ने सुन्नु भएको छ शब्द,
हो, मिराज भनेको त भ्रम हो, दृष्टि भ्रम हो।
मृग तृष्णा होइन, पर देखिन्छ पानी छचल्किन्छ, त्यहाँ गयो अलिक पर अलिक पर अलिक पर। अहिले त यो जाडो याममा त नदेखेला होइन, गर्मी याममा विशेष गरी त्यो मृग तृष्णा हुन्छ। अहिले मुलुकभरि चाहिँ तपाईँको चाहिँ एमालेको लोकप्रियता भनेको त्यो मृग तृष्णा मात्रै हो। त्यही मृग तृष्णामा चाहिँ यिनीहरू अल्मलिएका छन् र ओलीलाई उक्साइरहेका छन् र ओलीलाई उचाले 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 कहाँ लागेर पछार्छन् उनको टोकरीले। हेर्दै जानु न,
ओलीलाई नै अब पछार्छन् भनेपछि।
हेर्दै जानु न, हेर्दै मात्रै जानुहोस्।
दिल्लीजी सुन्नु न, ओलीलाई त तपाईँको कस्तो रहेछ भनेदेखि विद्या भण्डारीसँग त्यत्रो लामो उनको सहकार्य हो, राष्ट्रपति बनाए होइन, अब उनले नै त्यो पार्टीमा छिर्न दिएनन्, अन्तिममा उनको चाहिँ सदस्यतासम्म बन्न पनि दिएनन्
त्यही भएर त मैले एमालेका प्रतिनिधि साथीहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेको हो भने विद्या भण्डारी जस्तो मुलुकको दुई दुईपल्ट चाहिँ राष्ट्रपति भइसकेको महिलालाई त चाहिँ तपाईँको पार्टीमा सम्मानजनक चाहिँ स्थान दिन नसक्नेले तपाईँहरू जस्ता पिउसालाई के सम्मान दिन्छन्? यसो खोपडी चलाउनुहोस् न साथीहरू। माधव नेपालले भन्थ्यो नि अपमान भयो भनेर, त्यही अपमानको भारी बोकेर चाहिँ तपाईँहरू फर्किनुपर्छ भोलिका दिनमा घर फर्किँदा। मलाई बानी थाहा छ कि ओलीको, राम्ररी चिनेको छु मैले। आफ्नो चाहिँ स्वार्थका लागि यिनी कतिसम्म निच हरकत गर्छन् भन्ने कुरो मैले प्रत्यक्ष देखे पनि छु, भोगे पनि छु।
होइन। ओलीसित साह्रै रिस छ होइन तपाईँको?
होइन, मेरो देश बेचे नि त, मेरो महाकाली नदी बेच्ने त ओली नै हुन् नि त, प्रमुख मतियार मध्येको एक मतियार होइन र? होइन भन्न सक्ने कोही हुनुहुन्छ साथीहरू?
होइन दिल्लीजी, अब तपाईँले त्यसो भन्दै गर्दा पनि के गर्ने, उहाँ चारचोटि प्रधानमन्त्री भइसक्नुभयो।
पाँचैपल्ट भए पनि के फरक पर्दो रहेछ? देश र जनतालाई के सेवा सुविधा के दिएका छन् रे? अनि भन्छन् सडक बनाए, सुरुङ युगमा प्रवेश भयो मुलुक भन्छन्। ऋण कति पुग्यो, कहाँबाट तिर्ने? केही योजना छ? ऋण तिर्ने योजना केही छ? उही भस्म भूतेषु शरीरस्य कुतो आगमनम देहम यावत जीवेत सुखम जीवेत ऋणम कृत घृतम पिबेत।
सुन्नु न, अब।